नमस्कार दर्शकवृन्द, म अनामिका छेत्री र हजुरहरूले हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म यति बेला उपस्थित छु पन्जाबी पाडाको गोर्खे शिव मन्दिरमा र यहाँनिर आज भानुभक्त जन पुस्तकालयको सांस्कृतिक देउसी भैलो कार्यक्रमको छैटौँ दिन र विगत 4 वर्षदेखि उहाँहरूले प्रत्येक वर्ष देउसी भैलो कार्यक्रम गर्नुभएको छ र उहाँहरूको यस देउसी भैलो कार्यक्रमले उहाँहरूले आफ्नो लाइब्रेरीलाई आर्थिक सहयोग पुर्याउनुको निम्ति र उहाँहरूको लाइब्रेरीको डेभलपमेन्टको निम्ति उहाँहरूले प्रत्येक वर्ष यस कार्यक्रमलाई गर्नुभएको छ। र यस देउसी भैलो कार्यक्रम विषय गोर्खा शिव मन्दिरका कमिटीले के भन्छन्, हेर्नुहोस् यो रिपोर्ट।
नमस्कार। र आज हाम्रो जुन खोलाचन्द फाप्री भानुभक्त जन पुस्तकालयका नानीहरूले भाइहरूले जुन यहाँनिर देउसी भैलोको जुन कार्यक्रम लिएर आउनु भएको थियो, हाम्रो जातीय संस्कृतिलाई बचाउँदै उहाँहरूले जुन चाहिँ कार्यक्रमहरू यहाँ गर्नु भइरहेको छ, एकदमै राम्रो हो यो।
र म नगरपाडा समाजसेवा समितिको तर्फबाट तपाईँहरू समस्त दाजुभाइ दिदीबहिनीहरू अनि यहाँनिर हाम्रो यस कार्यक्रमलाई हेर्न भनी बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
किनभने हामीले आजको दिनमा धेरै संस्कृतिहरू भुलेर गएका छौँ है। आज विशेष त मलाई यहाँनिर के राम्रो लाग्यो भने मारुनी नृत्य, जसलाई हामी आजको दिनमा धेरै कम्ती मात्रामा देख्न पाउँछौँ, त्यो पनि हामीले देख्यौँ। र यस्तै प्रकारले उहाँहरूले आज मैले के सुन्न पाएँ भने भानु जनपुस्तकालयले नानीहरूलाई पेन्टिङ सिकाउने काम, नृत्य सिकाउने काम है, र पनि अझै थुप्रै धेरै कामहरू उहाँहरूले गर्नुहुँदैछ।
उहाँहरूले यो देउसी भैलो कार्यक्रमको मार्फतबाट एउटा सामाजिक कामको लागि नै केही अर्थ सङ्ग्रह हुन्छ कि भन्ने एउटा आशा लिएर उहाँ आउनुभएको हो।
उहाँहरूलाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु मेरो अनि मेरो संस्थाको तर्फबाट।
र उहाँहरूले
र आउने दिनमा अझै यो कामहरू बढेर जाओस्, किनभने हामीलाई अहिले हाम्रो जति पनि के अरे सङ्घ संस्थाहरू छ, आर्थिक रूपले सम्पन्न छैन।
अरू पनि कतिवटा सङ्घ संस्थाहरूलाई आजको यस कार्यक्रममा उपस्थित भइदिन भनेर निम्ता त गरेका रहेछन्, तर आज यहाँ हामी केवल दुईटा संस्था मात्रै छौँ
र उहाँहरूले जुन यो देउसीहरू खेल्नुभयो, यसमा जे जति उहाँहरूले कति राम्रो मलाई लाग्यो भने जे जति यहाँबाट कलेक्सन हुन्छ त्यो कलेक्सनले चाहिँ नानीहरूको लागि नै उहाँहरूले जुन चाहिँ मा उपरमा काम गर्छु भन्नुभयो, एकदम राम्रो कुरो हो।
र जे नै भए तापनि
र यस्तै प्रकारले आगामी सालहरूमा पनि उहाँहरूले खेलुन्।
यो खोलाचन्द फाप्री जन पुस्तकालयका
यो मात्रै देउसी मात्रै नभएर अझै नानीहरूलाई अगाडि बढाउनको लागि हामीले धेरै कार्य गर्नुपर्छ, किनभने हाम्रोमा ट्यालेन्टेड नानीहरू हुनुहुन्छ है, कोही शिक्षाको क्षेत्रमा, कोही आर्ट्सको क्षेत्रमा, डान्सको क्षेत्रमा, आज हाम्रो फुटबलको क्षेत्रमा।
कार्यकर्ताहरू अनि सहयोगी भाइ बहिनीहरूले आफ्नो संस्थाको लागि यति मेहनत गर्नुभयो, यति कष्ट उठाउनुभयो, त्यसको लागि सबैलाई धन्यवाद हुनैपर्छ।
र हामीले यही प्रकारले नै काम गर्दै गयौँ भने हामीले विश्व स्तरमा नै नानीहरूलाई पुर्याउन सक्छौँ। नेसनल त हामी पुर्याउँछै पुर्याउँछौँ र हाम्रो आशा चाहिँ छ विश्व स्तरमा पुर्याउँछौँ भन्ने। र यो प्रकारको भाइहरूले उद्योग लियो भने आउने दिनमा निश्चय पनि अझै धेरै ठुलो कामहरू हामी गर्न सक्छौँ।
यहाँ कतारा भाइ नानीहरूले सुन्दर नृत्यहरू प्रस्तुत
विशेष त अब भानुभक्त जनपुस्तकालय खोलाचन्द फाप्रीले जुन पहल सुरु गरेको छ होइन, वर्तमान युवा पिँढीहरूलाई विभिन्न नराम्रो लतहरूदेखि टाढोमा राख्नको निम्ति जुन पहल सुरु गरेको थियो, यो त साँच्चै नै सराहनीय छ।
र एकछिन तपाईँहरूलाई यहाँनिर बाधा उत्पन्न गरे।
अनि आज जति पनि त भर्खर भर्खरको नानीहरू मात्रै 18 वर्ष 20 वर्षभित्रको नानीहरूलाई जुन किसिमले आफ्नो संस्कृतिको जगेरा सँगसँगै आफ्नो जातीय संस्कृति के हो त्यसप्रति पनि ज्ञान दिलाउन, साथसाथै समाजमा जुन चाहिँ अहिले यो हराएर गएको देउसी भैलोहरूलाई पनि पुनः माने सबै समाजका मान्छेहरूलाई पनि सचेत गराउनको निम्ति जुन पहल सुरु गरेको छ, एउटा ऐतिहासिक पहल हो।
मनोरञ्जन भइरहेको समयमा कारण के भन्दाखेरि चाहिँ हाम्रो यहाँ छेउमा वेब स्पोर्टिङ क्लब हैदराबाद मार्केट कम्प्लेक्समा छ र त्यस विनर्स स्पोर्टिङ क्लब मार्केट कम्प्लेक्सबाट पनि त्यहाँका सदस्यहरू आजको यस देउसीमा यसरी नै चेतन छेत्री
यसको निम्ति म भानुभक्त जनपुस्तकालयका समस्त जति पनि कार्यकर्ताहरू छन् म उनीहरू विशेष धन्यवाद दिन चाहन्छु, किनकि युवा पिँढीलाई सही बाटो दिलाउनको निम्ति, सही बाटो देखाउनको निम्ति जुन विगत कति वर्षदेखि जुन पहल सुरु गरेको छ त्यो साँच्चै नै सराहनीय छ।
अनि चेतन कोइराला उहाँहरूलाई हाम्रो पूजा कमिटीका सचिव
साथसाथै त्यस क्षेत्रमा भएका जति पनि नानीहरू अब्बल दर्जामा पास गर्छन् विभिन्न माध्यमिक उच्च माध्यमिकहरूमा, उनीहरूलाई पनि भानु जयन्तीको दिन जुन चाहिँ सम्बर्धना गर्ने जुन प्रचलन चलिआएको छ त्यसको निम्ति यो एकदम साधुवाद छ।
भाइ विशाल समितिले खादा पहिराएर
यो एउटा सराहनीय पहल हो। यसको निम्ति म विशेष त भानुभक्त जनपुस्तकालयका सम्पूर्ण कार्यकर्तालाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
प्रथमतः म वैकुण्ठपुर न्युज च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै जुन चाहिँ यो भानुभक्त जनपुस्तकालयले जुन चाहिँ यो पहल चालेको छ, यो एउटा साँच्चै नै एउटा सराहनीय एउटा पहल हो। र आजको दिनमा जुन चाहिँ हाम्रो खस्किँदै गएको एउटा जुन चाहिँ एउटा सांस्कृतिक एउटा पहल छ, त्यो पहल उहाँहरूले गर्नुभएको छ र त्यही पहलको अनुरूप आज यो हाम्रो शिव मन्दिर परिसरमा पन्जाबीपाडामा आश्रमपाडामा उहाँहरूले आएर तपाईँहरूले देख्न सक्नुभएको छ। यहाँ हाम्रो भव्य रूपमा आफ्नो जति पनि नृत्यहरू छ, जति पनि हाम्रो सङ्गीतहरू छ भइरहेको छ र यसलाई एउटा स्वागत योग्य नै हामी मान्नुपर्छ।
हाम्रो जुन नेपाली जाति गोर्खा जातिको एउटा महान परम्परा दसैँ र तिहार हो।
किसिमको कार्यक्रमहरूमा चाहिँ मान्छे जुटाउन सक्नुपर्छ। जति धेर मान्छे हुन्छ त्यति नै हुन्छ, कार्यक्रम प्रस्तुत गर्नेहरूलाई पनि एउटा लागत बन्छ
दसैँमा हामीले महादेवी दुर्गाको आराधना गर्छौँ भने हामी दसैँमा तिहारमा हामी विभिन्न
र त्यो कुरोमा चाहिँ हामीले ध्यान राखौँ।
गोर्खा जातिको
आगामी दिनहरूमा यति भन्दै।
सबैको आफ्नो चलन परम्परा हाम्रो प्रगति छ।
हामी पहिला दसैँ तिहारमा हामी हाम्रो
आश्रमपाडा गोर्खा शिव मन्दिर
काग तिहार, कुकुर तिहार,
सञ्चालन समितिका पदाधिकारीहरूलाई
गोरु तिहार, हाम्रो आफ्नै विशिष्ट प्रकारको हाम्रो एउटा पहिचान छ क्या।
आजको यस कार्यक्रममा उहाँहरूले।
जस्तै हामी धनतेरस भन्छौँ, तर हाम्रो नेपाली जातिको धनतेरस हुँदैन, हाम्रो काग तिहार हुन्छ। यम पञ्चक हामी मान्छौँ नि, यम पञ्चकमा काग हाम्रो प्रमुख हुन्छ, जसले चाहिँ हामीले कागलाई हामी पूजा गर्दाखेरि हामी पितृ दोषमुक्त हुन्छ, हामी
सञ्जय गुरुलाई हामी धन्यवाद दिँदै उहाँले जुन शब्द।
काग तिहारमा हामी पितृ मुक्त हुन्छ।